नानीको पहिलो गीत मौरी रसैमा हामी सुन्छौँ थोरै है त, लगाइदिनुहोस्।
हुन्छ। हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।
आहा, कस्तो मिठो हैन? यति राति भएको छ, निन्द्रा लागिरहेको छ, तर पनि गीत गाउने जाँगर चाहिँ छ है, जाँगर छैन।
हजुर।
आजकल दिनमा कतिवटा चाहिँ गीत रेकर्डिङ भइरहेछन्?
खै अस्ति त 3वटा गर्नुभएको, 2 दिन तिन तिनवटा।
तिन तिनवटा भयो कि दिनमा? अनि गाह्रो हुँदो रहेछ कुनै कुनै बेला,
होइन, गाह्रो त लाग्दैन मलाई।
गाह्रो त लाग्दैन? वान टेक ओके हुन्छ अरे नि हो कल्पनाको प्राय हो। ओके, आमासँग चाहिँ कुराकानी भएको छ कि छैन नानुको?
छ।
छ। के भन्नुहुन्छ आमाले?
राम्ररी पढ, राम्ररी गाऊ भन्नुहुन्छ।
भन्नुहुन्छ। कतिको याद आउँदो रहेछ नानु आमाको? अब गाउँमा भए त कति धेरै याद हुन्थ्यो, सम्झना हुन्थ्यो, माया गर्नुहुन्थ्यो। सहरमा बस्दै गर्दाखेरि चाहिँ गाउँको झझल्को कतिको हुँदो रहेछ?
धेरै।
धेरै। के कुरा अलि बढी याद आउँछ?
सबै आइहाल्छ नि।
सबै आउँछ। सबै मध्ये एक दुईवटा भन्नु पर्यो भने?
अब धेरै माया गर्नुहुन्छ,
आमाले,
आफू नखाएर पनि खुवाउनुहुन्छ।
मम्मीले त्यही याद आउँछ। अब त त्यो दिन त हुँदैन नि त, किनभने अब तपाईँ को यो पछिल्लो समय एकदमै राम्रो पनि भइरहेको छ। त्यो भएको भएर त अब आफूले कमाएर बिस्तारै आमालाई पठाउन पनि त सकिन्छ नि, होइन?
बैतडीको गाउँघरमा गाया हो, तिम्रै माया पाएर आया हो, मौरी रसैमा यत्तिको खुबी छैन कसैमा। अहिले यो गीत गाएपछि रातारात भाइरल भएकी छन् बैतडीकी कल्पना बिष्ट। हामी उनलाई यतिबेला रातको 2 बजे काठमाडौँ धर्मस्थलीमा रहेको एक सुटिङ घरमा भेटेका छौँ। उनी रातको 2 बजे आफ्नो बुबाको साथमा सुटिङ स्थलमा सुटिङमा रमाइरहेकी थिइन्। गायक अर्जुन सापकोटासँग गाएको मौरी रसैमा पछि उनले अहिलेसम्म धेरै कलाकारसँग गीत गाउने अवसर पाएकी छन्। साथमा उनी आफूले गाएका सबै गीतमा देखिएकी पनि छन्। उनले गाएका गीतहरू सामाजिक सञ्जाल टिकटक, फेसबुक, इन्स्टाग्राममा धेरै नै भाइरल भइरहेका छन्। बैतडीबाट गीत रेकर्ड गर्नका लागि काठमाडौँ आएकी कल्पना बिष्ट र अर्जुन सापकोटाको पहिलो गीत सार्वजनिक भएको थियो मौरी रसैमा। छोटो समयमा नेपाली गीत साङ्गीतिक क्षेत्रमा चर्चा बटुल्न सफल गायक सापकोटासँग स्वर दिएकी बालगायिका कल्पना बिष्टको पनि गीत साङ्गीतिक यात्रा सुन्दर र उज्जवल बन्ने निश्चित जस्तै छ, किनकि उनले गाएको यो गीतले सर्वाधिक युट्युबमा पनि छुट्टै रेकर्ड कायम गरेको थियो। रिलिज भएको केही घण्टामै युट्युबको ट्रेन्डिङ नम्बरमा पुगिसकेको थियो भने लाखौं दर्शकले हेरिसकेका थिए। पत्रकार भोजराज थापाले बैतडीमा पुगेर कल्पना बिष्टलाई गीत रेकर्डका लागि काठमाडौँ ल्याएका थिए। गीत रेकर्ड पनि गर्ने र काठमाडौँमै पढाउने उद्देश्यसहित कल्पनालाई काठमाडौँ ल्याइएको थियो। भोजराज थापालाई विभिन्न खालका आरोपहरू लगाउन थालिसकेपछि भोजराज थापाले आफ्नो सामाजिक सञ्जालमा केही व्यक्तिलाई केन्द्रित गर्दै स्टाटस पनि लेखेका थिए। उनले बाल गायक सुप्रिम मल्ल ठकुरीका बुबाले नै उचालेर यस्तो गर्न लगाएको भन्दै सामाजिक सञ्जालमा सुप्रिमका बुबा कृष्ण मल्ल ठकुरीलाई लक्षित गर्दै स्टाटस लेखेपछि विवाद उत्कर्षमा पुगेको थियो। त्यसपछि सुप्रिमका बुबाले भोजराजको स्टाटसको खण्डन गर्दै आफूमाथि मिथ्या आरोप लगाएको प्रतिक्रिया दिएका थिए। यो बीचमा कल्पनालाई उनका बुबाले घर लैजाने भनेपछि उनको आलोचना समेत दिनभर निकै भयो। तर बेलुका गीत सार्वजनिक भइसकेपछि कल्पनाका बुबा सुप्रिमका बुबा कृष्ण मल्ल ठकुरी र पत्रकार भोजराज थापाबीच सहमति भएर कल्पनालाई काठमाडौँ पढाउने गरी सहमति पनि भयो। बैतडीको सुर्नया गाउँपालिका 5 धुलीधारकी कल्पना बिष्टले गाएका गीत अहिले सर्वत्र चर्चामा छन्। कल्पना बिष्ट कुनै समय अँध्यारो गाउँमा गुमनाम थिइन्। कल्पना गाउँकै सिद्धनाथ आधारभूत विद्यालयमा पढ्थिन्। कोइलीको जस्तो सुमधुर स्वर भएकी कल्पना बिष्ट निकै मिठो गीत गाउँछिन्। कल्पनाको गाउँमा बिजुली बत्ती, इन्टरनेट र टिभी छैन। रेडियोमा लोकगीत सुनेर गीत गुनगुनाउन सुरु गरेकी कल्पना बिष्टको जीवन नै भने यति बेला फेरिएको छ। हुन त कल्पना बिष्ट आजभन्दा केही वर्ष अघि पनि धान गोड्ने बेला भयो भन्ने गीत गाएर निकै चर्चामा थिइन्।
तर उनी केही समय फेरि गुमनाम भइन् र यति बेला भने फेरि उनको जीवनमा नयाँ खुसी थपिएको छ। गरिबी र अभावसँग सङ्घर्ष गरेर कल्पना बिष्टको गीत सङ्गीत सिक्ने र पढ्ने रहर यति बेला पुरा भएको छ। गरिबीका कारण पढ्न र गीत सङ्गीत सिक्न नपाएकी कल्पना अहिले निकै खुसी छिन्। घरमा बिजुली नहुँदा टुकी बालेर पढ्नु परेको थियो।
हाम्रो पछि थाहा पाइयो।
हे वनपाखालाई सुनाउँथे गीत, सुनाउँथे गीत, सुनिदिने कोही थिएनन् मसित मौरी रसैमा, मौरी रसैमा, यतिको खुबी त छैन कसैमा, यतिको खुबी त छैन कसै, यतिको खुबी त छैन कसैमा।